नमस्ते। आज हामी संसारमा भएका नदीहरू सबै महिलाका नामबाट किन राखिएको छ अथवा नदीका नाम, समुद्रका नाम, प्राय नदीका नाम धेरै चाहिँ किन महिलाको नामबाट मात्र राखिएको छ भन्ने बारेमा केही जानकारी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम संसारमा भएका सबै नदीहरू के तपाईले कहिले विचार गर्नुभएको छ? गङ्गा, यमुना, अमेजन, नाइल यी सबै नदीहरूका नाम महिला जस्तै किन सुनिन्छ? के यो संयोग हो वा यसका पछाडि गहिरो कारण छ कि ऐतिहासिक कारण छ कि भाषिक अनि सांस्कृतिक के सन्देश छ? किन धेरैजसो नदीहरूको नाम महिलाको नाम जस्तै हुन्छ भन्ने कुराबारे छलफल गर्दैछौँ। संसारका पुराना सभ्यताहरू जस्तै हिन्दू, रोमन, ग्रिक र इजिप्सियन सबैले प्रकृतिलाई माताको रूपमा देखेका छन्। पृथ्वीलाई मातृभूमि भन्ने, प्रकृतिलाई मातृशक्ति भन्ने यस्ता शब्दहरू हामीले बारम्बार सुन्छौँ। नदीहरू पनि जीवन दिने स्रोत भएकाले तिनीहरूलाई नदी माता, गङ्गा मैया अथवा मदर नाइल आदि नाम दिएको हो। अब कुरा गरौँ भाषिक संरचनाको। संस्कृत, स्पेनिस, फ्रेन्च, जर्मन यस्ता भाषाहरूमा प्रत्येक वस्तु लिङ्ग अनुसार वर्गीकरण हुन्छ। संस्कृतमा नदी शब्द स्त्रीलिङ्गमा पर्छ, त्यसैले गङ्गा, यमुना, सरस्वती यी सबैको नाम स्त्रीलिङ्ग हो। फ्रेन्च भाषामा ल स्यान, ल लोरी, जर्मनमा डाई इल्बी यी पनि महिला जस्तै उच्चारण हुन्। हिन्दू धर्ममा गङ्गा एक देवी हुन् जसले स्वर्गबाट पृथ्वीमा झरेर पाप नाश गर्छिन्। ग्रिक मिथकमा स्टाइक्स नदी एक देवी थिइन् जसको नाममा शपथ लिएर देवताहरू सत्य बोल्न बाध्य हुन्थे। इजिप्टमा नाइल नदीलाई देवी अङ्किटका रूपमा पूजा गरिन्थ्यो। यस्ता कथा कहानीहरूले नदी र महिला बीचको सम्बन्ध अझ गहिरो बनाउँछ। मानिसहरू नदीसँग भावनात्मक रूपमा जोडिएका हुन्छन्। साना गाउँहरूमा नदीलाई देवी जस्तो पूजा गरिन्छ। हाम्रा हजुरआमाले गङ्गामा नुहाउँदा पवित्र हुने कुरा सुनाउँथे। त्यसैले नदी केवल जल होइन, त्यो भावना, आस्था र संस्कृति पनि हो। आजको युगमा नदीहरू सङ्कटमा छन्। प्रदूषण, बाँध, जलवायु परिवर्तन यी सबैले नदीहरूलाई कमजोर बनाइरहेका छन्। तर जब हामी नदीलाई माता भनेर सम्झन्छौँ तब हामी त्यो संरक्षण गर्ने प्रेरणा बनाउँछौँ। भारतमा नदी संरक्षण यात्रा होस् वा सेभ अमेजन अभियान, सबैको जरा त्यो भावनात्मक सम्बन्धमै छ। नदी र नारीबीच समानता धेरै छ। दुवै जीवनदायिनी छन्, पोषक हुन् अनि कहिलेकाहीँ उपेक्षा पनि। तर जब तिनीहरूको महत्त्व बुझेका समाजले उनीहरूलाई सम्मान दिन्छ, तिनीहरू फेरि फुल्छन्। जसरी नदीले सहरहरू बनाउँछ, त्यसै गरी महिलाले समाज बनाउँछ। नदीका किनारमा जीवन महिलाहरूले जस्तै नयाँ जीव जन्तु वनस्पति सबैको उत्पत्ति नदी या पानीबाटै हुने हुँदा नदीहरू चाहिँ महिलाका नामबाट राखेका हुन्छन्। अब तपाईँ सोच्नुहोस्, तपाईँको जीवनमा नदीको कस्तो स्थान छ? के तपाईँले कहिले आफ्नो नदीलाई माता भनेर सम्बोधन गर्नुभएको छ? यदि होइन भने आजैबाट त्यो सम्बन्ध जोड्न सुरु गरौँ। नदीहरू केवल पानी होइनन्, ती संस्कृति, इतिहास र जीवनका धारा हुन्। त्यसैले नदीहरू महिलाहरूको नामबाट राखिएको हुन्छ अथवा देवी हुन्। ती एउटा संसार हो, माता धरती हुन्। जबसम्म धरती हुँदैन, धरती माता हुँदैन, तबसम्म जीव जन्तु वनस्पति सबै असम्भव हुने हुनाले यी सबै सम्भव बनाएको छ पानी या त नदीको कारणले। त्यसैले हामीले महिलालाई अथवा नदी नालालाई सम्मान गर्नुपर्छ। यिनीहरूको उपभोग गरे तापनि यिनीहरूलाई चाहिँ जोगाइराख्न जरुरी हुन्छ। त्यसैले महिलालाई परम्पराकालदेखि नै नदीहरूलाई महिला अथवा देवीको नाममा राखिएको हो। यिनी सबै प्राय सबैमा चाहिँ देवीको नाम चाहिँ राखिएको हुन्छ। सुमधुर नदीहरू बगिरहेको हुन्छन्, छङ छङ गर्दै पहाडमा झरनाहरू बगिरहेका हुन्छन्। ती सबै हामी जस्तै जीवजन्तु, जनावर तथा वनस्पतिको लागि एउटा देवीको रूप हो। के तपाईँलाई थाहा छ गङ्गा, यमुना, नाइल यी सबै महिला जस्तै नाम सुनिन्छन्, सबै महिला हुन्। त्यसैले देवीकै नामबाट नै यिनीहरू राखेको हुन्छ। त्यसैले त्यस्तै नदी एक माता हुन् भने, धरती एक माता हुन् भने नारी पनि माता हुन्। त्यसैले नदीलाई नारी सम्मान, देवी सम्मान राखेर नदीको नाम पनि महिलाकै नामबाट राखेका हुन्। त्यसैले अब अहिलेलाई यति नै। यदि तपाईँलाई भिडियो जानकारीमूलक लागेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।